एक कचौरा भात दिन्छ।
내숨 삐리리 내숨 삐리리.
मेकानिजम ट्र्याक्टर नै हो। पछाडि पनि जोत्ने अझ।
Hello everyone, welcome back to my YouTube channel. So आज चाहिँ हामी कोरियाको ओकेदुङबाट 30 किलोमिटरभित्र रहेको ख्याङबोक छिलखुकुन थोङमेङमान खाछिलमा अवस्थित रहेको एउटा सुन्दर गाउँमा र हामीले यस गाउँमा रहेका खेतीपाती र यहाँका किसानहरूको बारेमा अवलोकन गर्नेछौँ। हुन त नेपाललाई कृषि प्रधान देश घोषित गरे तापनि नेपालको दाँजोमा कोरिया चाहिँ कृषि प्रधान देश रहेको छ, किनकि यहाँ कृषकलाई धेरै सुविधा र सेवा प्रदान गर्दै आएको छ सरकारले। नेपालमा खाद, मल र उत्पादन भएको वस्तुलाई बजारीकरण गर्न नसकेर किसानले लामो समयदेखि दुःख खेप्दै आइरहेको तपाईहरूलाई जगजाहेर नै रहेको छ। तर कोरियामा चाहिँ यहाँ खाद, मल, पानी र यसमा उब्जाउ भएको अन्नलाई पनि कसरी बेच्ने भन्ने सबै कुराहरू सरकारले आफ्नो ध्यानाकर्षण गर्ने गरेको छ र सरकारले नै किन्ने र किसानलाई आवश्यक पर्ने सामग्रीहरू चाहिँ उपलब्ध गराउँदै आएकोले गर्दा नेपालको दाँजोमा कोरिया चाहिँ कृषि प्रधान देश।
खतरा छ त हौ। ट्र्याक्टर पनि डेन्जर बनाएछ हौ यिनीहरूले त। आमामामा, ट्र्याक्टर हेरौँ, ट्र्याक्टर कोरियाको ट्र्याक्टर दामी छ है। यो डोजर टाइपको बनाएछ। वाह, फ्रिज सामान यहाँ छ नयाँ है। क्या दामी ट्र्याक्टर बनाएको छ। वाह, आमामामा, मेकानिजम ट्र्याक्टर नै हो। पछाडि पनि जोत्ने अझ। दामी छ है गाउँतिरको यस्तो चलपल। यो मकै रहेछ, मकै सकै बनाएको छ। हुन त नेपालले ए तोरी भन्नु नि दाइ, ओहो तोरी पनि रहेछ त्यहाँ है। यहाँ तोरी यति मात्र लगाएको रहेछ तोरी। अनि यहाँ चाहिँ फुलहरू है, ठिक छ, राम्रो छ। दाइ मेरो कोलगेट हाल्नुभएको थियो, त्यो कोलगेट ब्रस राई दाइ। ओके, हामी चाहिँ जाने उतातिर गाडी हो पनि। ए सो हाम्रो चाहिँ होइन उता दाइ चाहिँ लिएर लगिदिने रुमसम्म। अब सबैजनाहरू चाहिँ अब जाने तर्खरमा सबैले। अब हामी चाहिँ हिँडेको है राई दाइ। हिँड्यो 형님। हो 고맙습니다. 어디 나오면 돼요 가방? 여기 나오면 돼요?
이거 뒤에 둘이 타.
뒤에 둘이 타 뭐예요?
둘이 뒤에 타라고.
아, 이거 뒤에 타라고 말했어요.
어.
오케이, 오케이. 이거 가방 어디 넣으면 돼요? 와, 고맙습니다, 형님.
어?
고맙습니다. 그거 필요 없어요, 형님.
해야지.
के भन्नु न, म ल्याइदिन्छु।
होइन। 그냥 둘이 가방하고 같이 둘이 타면 돼.
네. 지금 가면 돼요?
인상이 인사.
인상? 인상 뭐예요? 인사하러 가는 거예요?
인사.
네, 가시죠. 뭐라고 인사로? 인사 हाल्दैन?
월요일 날 며칠
사람 नेपाल 사람 어디 있어요? ल सबैजना होइन जाने तर्खरमा। दाइलाई यो प्रकृति अब नेचरको बारेमा केही डिफिनेसनहरू दिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ यहाँको प्रकृतिको बारेमा? गाउँकै फिल आएन, नेपालकै फिल आएन हजुरले?
त्यो हो फिल गर्ने कुरा हो।
अनि यो एउटा कुरा के मैले चाहिँ के देख्छु भने भोट खाना र महाकाशमा यो खाना र लाउन भने खुब जानेका है, घुम्न चाहिँ पाउँदैन रहेछ, त्यति हो। टन्न खाएर हामी चाहिँ अब रुमतिर लाग्न लागेको छौँ होइन। आजको चाहिँ एक दिन एक रातको चाहिँ हाम्रो चाहिँ होइन भ्रमण सकिएको छ। सो तपाईँहरूलाई म बाटोमा भएको भिडियोहरू पनि अब देखाउने छु। हजुर जान्दै यता म यता आउँछु, रोक्छु, गाडी घुम्छ नि त, खोल्छु त यसलाई।
ल हाम्रो ठुलो दाइले पनि अब
यो किन यो खाएको?
그 집 주소 이름이 뭐지?
चिसो खुबाङको यो देखाउनु दाइलाई, खुबाङको ठ्याक्कै कोठामा लगिदिन्छ।
집 주소 알아? 집 주소.
그거 작성하고 있어요. 잠시만 기다려주세요. इनु 형님.
어깨가 산동?
가까워요, 가까워요. 삼동 맞아요.
그래, 어디?
दाइ त्यहाँ ठेगान दिन्छ। त्यहाँ होइन, खुपाङमा जानु सिधै। खुपाङमा डाइरेक्ट जानु, त्यहाँ निक्लिन्छ क्या दाइ एकैचोटि।
सेभ गरेको थिएँ।
ए छागु छागु छागु। अहिलेसम्म त कामै भइहाल्छ यार, गाडी चलाएर। कुपाङमा जानु, सिधै कुपाङमा जानु। कुपाङ
कहाँ छ?
म छु त यहाँ, भाइ छ त यहाँ। के गरिदिनु त?
어깨 복로 12길. 잠깐만.
So दाइले चाहिँ होइन उसलाई एड्रेस दिँदै हुन्छ, अब उसले चाहिँ हामीलाई घरसम्म पुगाइदिने हो। यिनीहरू नि
어깨 복로 12길. 12길 3-4
ठ्याक्कै त हान्ने बित्तिकै हुन्छ क्या दाइ। तिनीहरूको कसैलाई मलाई भेट्न मन लाग्छ नि एड्रेसमा आउँदा हुन्छ होइन। यो मैले साह्रो पनि गरिदिएको छु होइन। यो ठ्याक्कै यहाँ यो एड्रेस हान्ने बित्तिकै मेरो कोठाको चाहिँ आउँछ।
40. 케이스 아니네. 성우주택. 됐어.
Okay, thank you.
이 안 좁아?
괜찮아요. 2년 차요 이거?
어.
비싸, 얼마 비싸 이거? 많이 비싸요?
어?
많이 비싸 이거?
많이 안 비싸.
So गाडी चाहिँ अब हिँडिसकेको छ होइन। अब हामी चाहिँ बढ्ने क्रममा छौँ। तपाईँलाई म बाहिरको पनि मोमेन्टहरू देखाउने छु होइन। सो मसँग चाहिँ अहिले नेपाल दाजुहरू पनि होला नै फिनिल हाउसमा त साथै। जे होस् रमाइलो छ, जे होस् ठिक छ। यो परिवेश पनि हुनुपर्छ क्या दाइ।
यो चाहिँ एकदम फर्स्ट क्लासै छ। सहरतिर भयो, अरू अरू क्षेत्रमा चाहिँ कोरियाको एकदम विकसितै छ। अब गाउँठाउँमा पनि राम्रै छ, बाटोघाटो सबै पुगिराखेको छ। अनि अब त्यहाँ अब कृषिलाई चाहिने उपकरणहरूदेखि लिएर होइन, अब हरेक कुराहरू आधुनिक उपकरण, होइन, कृषिमा युज हुनेहरू हरेक चिजहरू चाहिँ अब उपलब्ध छ यहाँनिर चाहिँ। त्यही भएर चाहिँ अब नयाँ आधुनिक तरिकाले चाहिँ खेतीपाती गर्छन् यहाँको मान्छेहरू। थोरै जग्गामा पनि धेरै उब्जाउँछन् यहाँको मान्छेहरू।
तर चाहिँ एडभान्टेज चाहिँ मैले के देखेँ भन्छु नि त होइन, यहाँ बिमा हुने कि हर चिजको बिमा हुने कि। जस्तै हाम्रो अब खसी बाख्राको बिमा भयो भनेपछि चाहिँ अब खसी बाख्रा के हुन्छ भनेपछि त्यो रोगले रोग व्याधि त्यो पनि एउटा क्राइटेरिया हुने रहेछ क्या त। क्राइटेरियामा यो यो भयो भने मात्र पाउने, नत्र नपाउने भन्ने हुन्छ क्या त। जस्तै कस्तो हुन्छ भनेपछि एउटा रोग आयो भने कस्तो सिजनल के भन्छ त्यसलाई चाहिँ, कस्तो रोग भन्छ त्यसलाई, महामारी टाइपको के, त्यसमा चाहिँ हामीले रिकभर नगर्ने रे, त्यो बिमाले रिकभर नगर्ने, बाँकी चाहिँ आगो लागि त्यस्तो त्यस्तोबाट गर्ने भन्छ। कोरियामा त्यस्तो छैन रहेछ, मैले बुझेको।
जस्तो यहाँ त कस्तो कस्तो पनि गर्दैछ भने नि यहाँको सरकारले चाहिँ अब जति पनि अब कृषकहरूले अब खेतीपाती गर्छ, अब उनीहरूले बेच्नु सकेन भने बाइचान्स होइन।
म चाहिँ एकदम एक्साइटेड मोमेन्ट छ, एकदम रमाइलो मोमेन्ट भयो। जस आज राति भले एउटा केटीको मात्र कमी भएको हो भन्ने दाइलाई लागेको थियो, मलाई त लागेको थिएन होइन। म झस्केँ क्या दाइ, म त नेपालमा त छैन जस्तो फिल आइरहेको थियो बिहान उठेर। ठिकै छ।
अनि होइन, यस्तो भन्दा कोरिया भनेको अब कोरिया भन्नाले अब सबै होइन, सहरैमा त संसारको कुनै ठाउँ कुनै पनि ठाउँमा हुँदैन, सहरैमा त जुनसुकै क्षेत्रमा पनि जुनसुकै देशमा पनि अब त्यहाँनिर अलिकति ग्रामीण क्षेत्र हुन्छ होइन, अनि ठाउँ ठाउँमा अब सहर हुन्छ, त्यही हो, जहीँ पनि त्यही हो क्या संसारको जुनसुकै ठाउँमा पनि। अब कुनै पनि देश सबै बिल्डिङले मात्रै भरिने भन्ने त कुरै हुँदैन नि, त्यो सम्भवै हुँदैन त्यो त।
여기 주유소.
त्यही भएर यो चाहिँ अब डाँडा काँडा भएको कारणले चाहिँ हामीलाई चाहिँ नेपालको देश नेपालकै अब अनुभव गराउँछ यहाँको होइन हावापानीले। अनि त्यही भएर अब साउदी कतारतिर जाने हो भने त्यहाँ चाहिँ अब डाँडा काँडा हरियाली होइन यस्तो देख्न पाइँदैन। त्यही भएर हामी चाहिँ अलिक अर्कै ठाउँमा आए जस्तो हुन्छ त्यहाँ चाहिँ। अब यहाँ भनेको चाहिँ अब डाँडा काँडा भएको कारणले चाहिँ हामी चाहिँ होइन विदेशमा छैनौँ कि हामी चाहिँ आफ्नै देशमा छौँ कि जस्तो फिल हुन्छ क्या। यस्तो हरियाली भएको क्षेत्रमा चाहिँ अब डाँडा काँडा भएको ठाउँमा चाहिँ अब समय ठाउँमा अब समय मात्रै भएको ठाउँमा अथवा त्यहाँनिर चाहिँ होइन डाँडा काँडा नहुने हो भने चाहिँ अलिकति अर्कै देशमा आइपुगेको छु भन्ने महसुस हुन्छ। तर गाउँ होइन अब यस्तै सबै कुरा देख्दा चाहिँ होइन यो चाहिँ म चाहिँ विदेशमा नभएर नेपालमा छु जस्तो हुन्छ।
दाइलाई काम गर्दाखेरि ल ल क्यारी अन क्यारी अन।
एउटा अर्को कुरा भनौँ न ल, जस्तो क्या कुनै पनि देश विकास हुनको लागि चाहिँ त्यहाँको जनता चाहिँ एकदम इमान्दार हुनुपर्ने रहेछ क्या। अनि जनता इमान्दार भयो भने जनताले होइन पनि आफ्नो नेता चाहिँ इमान्दारै चुन्छ क्या। अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने जनता नै इमान्दार छैन, त्यही भएर देश विकास नभएको क्या। अब जनता इमान्दार नभएपछि त्यही खालको अब नेता चुन्छ होइन। कतिपय अब सबैले सुनेको कुरा हो होइन, मासु भातमा बिक्री हुने जनता अनि पैसामा बिक्री हुने जनता भएको देश चाहिँ गरिबै हुन्छ क्या, कहिले पनि विकास हुनै सक्दैन क्या। त्यही भएर कुनै पनि देश विकास हुनको लागि चाहिँ सबैभन्दा पहिले त्यहाँको जनता चाहिँ इमान्दार हुनुपर्छ। अब जनता हाम्रो नेपालमा कस्तो छ भने आफ्नो काम छिटो गर्नको लागि पनि होइन अब ल सर होइन अब चिया खानुहोस् भनेर पैसा दिने क्या, अनि पैसा दिने अनि कर्मचारीलाई त्यो अनि या बानी परेको हुन्छ होइन।
हजुर।
अनि त्यो अब पैसा लिने बानी परेको हुन्छ। अनि त्यस पछाडि उसले कुनै पनि काम गर्नु पऱ्यो भने होइन तपाईँको काम त हुँदैन होइन, यो मिलेको छैन त्यो मिलेको छैन होइन भनेर अल्झाउने, अनि अलिकति अब पैसा दियो भने चाहिँ होइन उसले चाहिँ सजिलै गरिदिने त्यस्तो सिस्टम बसाएको छ क्या। नेपाली जनताको कारणले बसेको त्यो सिस्टम। त्यो चाहिँ होइन कर्मचारी अथवा कुनै पनि नेता कोही मात्रै गल्ती होइन क्या, त्यो चाहिँ सबै नेपाली जनताकै कारणले चाहिँ हाम्रो देश चाहिँ विकास नभएको। अब यहाँको जनताहरू चाहिँ एकदम इमान्दार लाग्छ क्या मलाई चाहिँ यहाँको होइन। अब किनकि
이거 아닌데?
जाने क्रममा हाम्रो दाइ पनि अलिकति कन्फ्युज टाइपको मोमेन्ट पनि क्रिएट भएको छ होइन, ठिक छ। हो त्यसले गाडी यो गाना अनुसार कुगा नि कुगा सिपा सिपा मारेछ यिनीहरू नि त्यसकायो।
मिस्टेक
सो अलिकति हामीले बाटो पनि बिर्सेको अवस्था पनि रहेको छ होइन। दाजु हल्का कन्फ्युज हुनुभएको छ, उहाँले चाहिँ होइन थोरै बाटो चाहिँ रङ बाटो ल्याउनु भएको जस्तो पनि फिल भयो, तर पनि केही छैन उहाँ। अनि एक छ फोन हानिदियो त खुक हिजो फोन छ, हिजो फोन छ फोन हानिदियो
어?
त्यही हुन्छ, त्यो अलिकति mistake.
아, 이거 보고 있는데 이게 자꾸 왔다 갔다 해.
वात्ता कत्ता पऱ्यो। सो यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ होइन, एकदम एकदम चाहिँ राम्रो कि यो तपाईँले यो एकदम राम्रोसँग होइन ऊ लगाउँदैछ, रोप्दैछ नि त ठुल्दाहरू, त्यो ठुल्दा रोप्दैछ ऊ त्यो मेसिनले है। सरी अब गाडी रोक्नु मिल्दैन होइन, गाडीमा छु, नत्र तपाईँ रोकेर म बिस्तारसँग देखाइदिन्थेँ है। आजको चाहिँ एकदम इन्ट्रेस्टिङ नै भयो, रमाइलो भयो, खुसीको माहौल पनि भयो। राइतेको साथ जबसम्म मिल्छ तबसम्म खुसीको माहौल थियो, छ र आगामी दिनमा रहने नै छ भन्ने म त दृढ विश्वास ममा छ, त्यो चाहिँ हो। किनकि राई आफैमा एउटा चाहिँ होइन म्याच्योर एउटा हुन्छ नि, एउटा त्यो गार्जनसिप अनि लिडरसिप बोकेको मान्छे चाहिँ दाइमा भएको कारणले पनि एउटा मलाई चाहिँ के लाग्छ भने दाइले गर्दा चाहिँ एउटा कोरियाको बसाइ चाहिँ मेरो लागि चाहिँ अझ सहज रूपले एकदम सहज बनाइदिएकोमा चाहिँ म राई दाइलाई चाहिँ हृदयदेखि धन्यवाद व्यक्त गर्छु। र त्यसै गरी आजको चाहिँ हामीहरूलाई बाहिरको एउटा एउटा मोमेन्टहरूलाई म क्याप्चर गर्नेछु होइन। एकदम राम्रो तपाईँलाई आजको चाहिँ होइन भिडियो क्वालिटीको आज म तपाईँलाई देखाउने नै छु। सो जो रमाइलो छ
आज चाहिँ हामी अब कोरियाको एकदम एकदम भन्नाले पनि अब कोरियाको त्यो ग्रामीण क्षेत्रमा छौँ होइन।
गाउँ भनौँ न।
यहाँ चाहिँ अब नेपालको जस्तै हरियाली देख्न पाइन्छ, पहाड है। अनि एकदम यहाँ चाहिँ काठ मिल भइसक्यो अरे है, काठ मिल
मिल हाउसमा काम गर्ने हाम्रो नेपाल दाजु पनि भेटिसक्यो चाहिँ। हजुर, अहो काठमिल त्यो दाजुको स्पिड अलिक गाडी धेरै छ, त्यही भएर पनि होला।
एकदम
ऊ त्यो त्यहाँ त दाजुहरूलाई घर त्यही उति डाँडा घर हेर्नु दामी दामी छ कोरियाको गाउँ भनेर
यो एकदम राम्रो रहेछ, रिसोर्ट हो क्या अरे है, रिसोर्ट जस्तो।
रिसोर्ट जस्तो लाग्यो। मेरो यतातिर छैन दाइ, सब खेतीयोग्य जमिन रहेछ यहाँ।
यहाँ खेती गरेर सिकेछ क्या, खेती गरेर सिकेछ यहाँनिर। नेपालबाट कृषिमा आउने अब कामदारहरू चाहिँ कोही चाहिँ यस्तोमा पनि पर्छ होइन, गाउँतिर पनि पर्छ। कृषिमा भनेपछि त अब प्रायः दिन्छ क्या, त्यो उनीहरूले उत्पादन गरेको जति पनि हुन्छ सरकारले नै किनिदिन्छ। अनि सरकारको एउटा के अरे यो कृषि मार्केट छ क्या, जस्तै अब सुपर मार्केट क्या, त्यहाँनिर चाहिँ अब जति पनि यहाँ कोरियामा उत्पादन भएको सामान अब खानेकुराहरू होइन, फलफुलदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँनिर बिक्री हुन्छ क्या। त्यसमा चाहिँ सरकारकै नै अब त्यो मार्केट चाहिँ हो क्या त्यो चाहिँ एउटा। अनि त्यहाँनिर चाहिँ अरू अरू पसलमा होइन, अरू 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 सुपर मार्केटभन्दा चाहिँ एकदम सस्तो पाउँछ क्या त्यहाँनिर चाहिँ। अनि त्यही भएर चाहिँ जस यहाँ चाहिँ सेफ छ क्या, यहाँको कृषकहरू चाहिँ एकदम सेफ छ है। तर यहाँनिर अब यहाँको उत्पादन चाहिँ एकदम महँगै नै पर्छ क्या यहाँनिर चाहिँ अलिक, किनकि यहाँको अब लागत बढी भएको हुन्छ होइन, हरेक टेक्नोलोजी अब प्रयोग गरेको हुन्छ, त्यही भएर। अनि प्लस यहाँ चाहिँ अर्ग्यानिक पाउँछ, त्यस्तो अब विभिन्न अलिक रासायनिक मिसाएको भन्दा अलिक अर्ग्यानिक तरिकाले उत्पादन गरेको भएर चाहिँ अलिकति महँगो पर्न जान्छ क्या, स्वास्थ्यको लागि पनि राम्रो। त्यही भएर चाहिँ राम्रो छ। अब कोरिया अब विश्वमै होइन अब विकासको एकदम उच्च होइन विकास भएको, एकदम धेरै विकास भएको देशमा कोरिया पनि पर्छ।
उच्च स्तर।
त्यही भएर यहाँको मान्छेहरूको जीवनशैलीहरू बेस राम्रो, अब वातावरण पनि एकदम राम्रै छ है। बाँकी कुरा मिलाएर बुझ्नु।
सो मलाई के लाग्छ भनेपछि होइन, हाम्रो नेपालमा चाहिँ अहिले क्राइसिस चलिरहेको छ होइन। क्राइसिसले गर्दाखेरि चाहिँ होइन, कुनै पनि लगानी लगाउँदाखेरि चाहिँ होइन एकदम प्रब्लम क्रिएट भएको होइन, अनि लगाएको लगानी पनि डुब्न सक्ने पोसिबिलिटीले गर्दा चाहिँ नेपालमा मान्छेहरू चाहिँ बस्न नरुचाएको पनि मलाई लाग्छ है। त्यसै गरी अर्को कुरा के छ भने राजनीतिक दबाब पनि के दादा, कर पनि एकदम उच्च स्तरको करले गर्दा पनि हामीहरूको चाहिँ एकदम जीवनस्तरमा एकदम के प्रभाव पारेको क्या दाइ। त्यहाँ कुनै पनि सानोतिनो व्यापार गरौँ, कुनै उत्पादनमूलक कार्यहरू गरौँ भने पनि उसमा करले गर्दा पनि हाम्रो नेपाल दाजुहरूले चाहिँ एउटा त्यो किसिमको बेनिफिट नपाउने होइन, लगाएको लगानी पनि डुब्ने भएकोले गर्दा पनि चाहिँ विदेशी बाहिरिन चाहिँ एकदम बाहिर रहेको अवस्था पनि मलाई लाग्छ दाइ है। मेरो विचारमा त सबैको विचारमा त्यो हुन्छ भन्ने छैन। हजुरलाई के लाग्छ?
नेपालमा त कस्तो भने अब जति पनि अब कृषि क्षेत्रमा लाग्नुभएको मान्छेहरू छन् उहाँहरू सेफ छैन क्या। अब आफूले उत्पादन गरेको सामानहरू कहाँ बेच्ने होइन, अब जति पनि लागत लागेको हुन्छ कुनै पनि अब उत्पादन गर्दाखेरि के त्यसमा त्यो लागत पनि नउठ्ने छ क्या नेपालको अवस्था चाहिँ। अब इन्डियाबाट सस्तोमा आउँछ होइन, विभिन्न रासायनिकहरू मिसिएको अब फलफुल तरकारीहरू इन्डियाबाट आउँछ। अनि नेपालमा चाहिँ अब त्यो रासायनिक होइन युज गरे कतिपय कुराहरू चाहिँ अब के अरे आजभन्दा नै हिजो हाम्रो कम्पनीबाट चाहिँ एकदम होमस्टे होइन, होमस्टे जस्तै अब पार्टी प्लस होइन उतै वान नाइट चाहिँ होमस्टे जस्तै तरिकाले बस्ने हिसाबले कम्पनीद्वारा चाहिँ स्पोन्सर भएको थियो।
हजुर, वान नाइट स्ट्यान्ड भनौँ न,
त्यही भएर आज एकदम हामी चाहिँ कोरियाको गाउँ गाउँ भनौँ न, गाउँमा आएको छौँ।
गाउँ
अनि आएर अब घुर्दैछौँ। अब यस एकदम अहिले वातावरण पनि एकदम कुल कुल है, चिसो हावा चलिरहेछ। अनि यहाँनिर हाम्रो एकजना कोरियन दाइले है ड्राइभ गरिरहनु भएको छ।
दाजुहरूले एकदम हुन्छ होइन, उहाँ चाहिँ एकदम राम्रो मान्छे, राम्रो यिनीहरू राम्रो आरायो,
एकदम एकदम राम्रो प्लस मेहनती,
राम्रो आरायो, राम्रो छुवा छुवा छुवानन् सारा।
몰라.
एकदम मेहनती क्या। जस कोरियाको मान्छेहरू चाहिँ
좋아하는 사람을
राम्रो माल आउनुभयो, नेपाल माल राम्रो।
कोरियन मान्छेहरू चाहिँ एकदम मेहनती। उसलाई दिएको कुनै पनि अब काम चाहिँ उसले जसरी हुन्छ पुरा गर्ने क्या। प्लस अब काम गर्दाखेरि त्यस्तो ठग्ने यताउता गर्ने त्यस्तो चाहिँ गर्दैन क्या। त्यस इमान्दार है। अब त्यस्तो हो, त्यस्तै इमान्दार भएर नै देश विकास भएको हो। यहाँको जनताहरू इमान्दार भएर नै। अब नेपालमा भएको भए चाहिँ त्यस्तो हुन्थेन क्या। नेपालमा चाहिँ अब साहुको काम हो होइन, अब जस साहुको आँखा छल्ने अथवा अब जसले काम लागेको छ होइन उसको आँखा छल्ने बस्दिने त्यस्तो। तर यहाँ चाहिँ अब उनीहरूले चाहिँ एकदम मेहनत साथ आफ्नै काम जस्तो सम्झेर गर्छ। अनि त्यही भएर चाहिँ अब त्यस्तो देश विकास भएको। प्लस यहाँको चाहिँ अब स्यालेरी पनि राम्रै हुन्छ होइन। नेपालको त अब के हो, स्यालेरी पनि कम भएर पनि होला अब होइन। अब त्यो त्यति स्यालेरीमा अब नेपालमा अब थोरै स्यालेरीमा अब काम पनि त्यस्तै होइन, अब थोरै नै हुन्छ। अब यहाँ चाहिँ स्यालेरी राम्रो भएको कारणले र उनीहरूको अब जीवनयापनमा
यिनीहरू 똑같아요?
뭐가?
이거 비디오 앞에서 계속 말하는 전화만 말하는 거예요? 맞아요? 인우 형님도 비디오 앞에서. 야, 인우 नेपाल 노래 알아요? 레슨 피리리?
레슨 삐리리, 레슨 삐리리.
와.
그것만 같이 줬잖아.
다시.
레슨 삐리리, 레슨 삐리리.
우와. 가수 우리 인우 형님 가수요. 인우 형님 नेपाल 사람 좋아요?
좋아,
너무 좋아요?
좋아.
와. 너도 한국 사람 뭐 많이 좋아요.
좋아.
नेपाल 사람에서 제일 좋아하는 사람은 누구예요? 우리 회사에서.
우리 회사에서 라이?
고빈도도 있어요.
아, 고빈도.
감사합니다.
와, 형님 어떻게 그렇게 하면?
아니, 라이 오기 전에는 고빈도하고 내하고 둘이 혼났는데, 라이 와가지고 라이하고 내하고 둘이 혼나잖아.
그래서 라이 좋아요? 고빈도 나빠요?
아니, 라이하고 내하고 욕 제일 많이 먹으니까 동병상련이라고. 동병상련이 한국말로 둘이 똑같다고.
네.
라이나 나나 처지가 똑같다고.
네, 네,
그래서 라이 좋아요?
같이 혼난다고.
감사합니다 형님.
내가 뭐 하는 거 라이가 자꾸 해주고 하잖아. 막 나 힘들어 못 드는데 라이가 다 들어주고 막.
네.
감사합니다 형님.
우와, 나 이러니 고빈도 좋아하는 사람 아니에요?
고빈도 좋아해.
마음에서 말해주세요. 마음에서.
어? 고빈도 좋아한다고.
와, 고맙습니다.
좋아해, 좋아해.
와, thank you, thank you, 형님.
네, 네.
이리 들어가던데?
ल्याइहाल्यो? रुममा पुगाइदियो?
होइन, माथिपट्टिको बाटो।
कहाँ त?
이렇게 돌아야지. 저쪽인데?
हामी उही कहाँ पुग्यो त हामी?
저쪽이।
아니, 주소를 찍으니까 이리 나와야 돼.
어디요 이거? 오케이
हामी हिँड्ने उता छ क्या हो?
오케이, 오케이. 오케이는 오케이. 다 왔어.
कता?
तिम्रो दिमागको भुलमुल्य क्या हो? यहाँ हामी बस्दैनौँ सधैँ।
아, 네, 비디오 만들 때는
오늘 재밌게 와서 그래, 그냥.
아, 인우 형님 때문에 재밌게 와서 그래요?
응.
고맙습니다, 인우 형님.
그렇지.
सहर एरिया पनि प्रवेश गरिसकेको छैन, हामी बस्छ चाहिँ यतातिर हो। त्यो अघि चाहिँ हामी चाहिँ घुम्न गएको थियो, जस रमाइलो मोमेन्ट, एक्साइटेड मोमेन्ट चाहिँ थियो चाहिँ। 한국 사람 일 많이 있으면 심심해요. 그런데 우리들이 일 많이 있으면 좋아요.
조금 조금 바쁘고 조금 조금 수리는가 하면 한국 사람 기침 있게 일하는 거요. 네팔 사람 달라요. 와, 이는 와, 애기 우리 와, 이는 레헬 저세 다 앞으로.
어딘가?
앞으로.
그렇죠.
그거 방에서 심심하면 우리 방에서 오세요 되니. 무슨 말인지 알지요?
네.
애기 그거 저기 괜찮아 애기는 전. 형님 고맙습니다.
감사합니다. 형님.
네, 수고했습니다.
감사합니다.
월요일 날 봐.
네.
네.
이거 인우 형님 우리 애기 안 주고 있어. 애기 이 방. 바이바이.
감사합니다, 형님.
애기.
네.
네네네네. 수고했습니다.
모르는 진짜 뭐야?
स्पाइसी टाइपको हुँदैछ।
안 되겠는데요. 면을 가는데.
घाँटी बढ्यो
पकेट
अब सोचेरै सुन्नुपर्ने रहेछ त्यसो भए।
हो त। यता राख्नु ल। त्यसरी समात्यो, समात्यो, उयो खाने हो।
여기는 사람 없습니까? 아니, 그건 따야 되겠네.
네, 좀 따주세요.
아, 형님 그대로 따야 되겠네.
면은 제가 하고
아, 예.
아니요, 그냥 먹으면 돼요. 그냥 먹으면 돼요.
당면이 아니어서 소시 걸고 रहेछ।
살짝 더 가져가서 먹어도 내가
त्यो ठिकै हुने रहेछ।
के अरे भाइ?
स्पाइसी रहेछ, भोलि निक्लिने बेला गाह्रो हुने।
나만 가는 거야. 이게 생각나는 계속 입에 남는 거예요. 시급해지죠. 그렇게 생각하면 진짜
लाउन र खान खुब जानेको है है खानाले
아까 그렇지.
घुम्नले खासै पाउन्नन् रहेछ यिनीहरू, कार्यताको व्यस्तता कारणले, कामको व्यस्तता र खाना लाउन चाहिँ हाम्रो हतार।
든든하게 다 드시면 되잖아요.
एक कचौरा भात दिन्छ।
네, 밥이
फोटो खिच्ने दाइ।
चिसापानी जस्तो छ होइन।
한 잔만 다 태워. 다음부터 뭐? 어?
배가 부르셨습니다.
머리야. 이걸 그러면 되겠나? 밥 한 두 공기 더 먹어야 되는 거야, 이가?
아니, 좋습니다. 많이 와서 고기 하는데.
아니,